नमस्ते, आज हामीले तपाईहरूको लागि the law of human नेचरको छोटो सारांश लिएर आइसकेका छौँ। यो पुस्तक मानिसको व्यवहार, सोच र भावनाहरूको गहिरो मनोवैज्ञानिक विश्लेषण आधारित छ। रोबर्ट ग्रिनका अनुसार यदि हामीले मानव स्वभावलाई राम्रोसँग बुझ्यौँ भने हामी समाजमा बढी सफल हुन सक्छौँ, मानिसहरूको नियत थाहा पाउन सक्छौँ र आफ्ना कमजोरीहरूलाई सुधार्न सक्छौँ। पुस्तकका मुख्य मुद्दाहरू र शिक्षाहरू यस प्रकारका छन्। नम्बर 1, भावनामाथि नियन्त्रण। मानिसहरू आफूलाई तार्किक ठान्छन्, तर वास्तवमा धेरैजसो निर्णयहरू रिस, डर वा ईर्ष्या जस्ता भावनाहरूको आधारमा लिइरहेका हुन्छन्। सफलताको लागि आफ्ना भावनाहरूलाई चिन्नु र तिनलाई नियन्त्रण गरेर सधैँ सोचेर सम्झेर मात्र कदम चाल्नु आवश्यक छ। नम्बर 2, आत्म-अहंकारलाई बुझ्नु। सबै मानिसमा केही न केही मात्रामा अहम वा स्वार्थ हुन्छ। लेखकका अनुसार हामीले आफ्नो अहमलाई त्यागेर अरूको दृष्टिकोणबाट संसारलाई हेर्न सिक्नुपर्छ, जसलाई सहानुभूति भनिन्छ। अरूको भावना बुझ्न सक्ने मानिस नै असल नेता वा मित्र बन्न सक्छ। नम्बर 3, मानिसको मुखौटा पहिचान गर्ने। मानिसहरू समाजमा बस्दा आफ्नो वास्तविक रूप लुकाएर एउटा मुखौटा लगाएर हिँड्छन्। उनीहरूको बोली र शब्दभन्दा पनि उनीहरूको शरीरको हावभाव, आँखाको इसारा र साना साना व्यवहारबाट उनीहरूको वास्तविक नियत र चरित्र पत्ता लगाउन सकिन्छ। नम्बर 4, आफ्नै छाया वा अँध्यारो पक्षलाई बुझ्नु। प्रत्येक मानिसभित्र एउटा अँध्यारो पक्ष हुन्छ, जसमा ईर्ष्या, असुरक्षाको भावना लुकेको हुन्छ। यसलाई दबाउनुको साटो स्वीकार गरेर रचनात्मक वा सकारात्मक कार्यमा प्रयोग गर्नुपर्छ। नम्बर 5, छोटो दूरीको सोचबाट बच्नु। धेरैजसो मानिसहरू तत्कालको फाइदा वा बेफाइदा हेरेर निर्णय गर्छन्, तर जीवनमा ठूलो सफलता पाउनका लागि दूरगामी सोच राख्नुपर्छ र भविष्यमा पर्ने असरहरूलाई ध्यानमा राख्नुपर्छ। समग्रमा भन्नुपर्दा ल अफ ह्युमन नेचरले हामीलाई अरू मानिसहरू कसरी सोच्छन् र काम गर्छन् भन्ने मात्र सिकाउँदैन, बल्कि हामी स्वयं को हौँ र आफ्ना कमजोरीहरूलाई सुधारेर कसरी एक उत्तम र शक्तिशाली व्यक्ति बन्ने भन्ने कुराको मार्गदर्शन गर्छ।